मानव इतिहासमा हामीलाई यस्तो कुनै व्यक्तिहरू मिल्यो, यस्ता दूरदर्शी व्यक्तिहरू जो इनोभेसनको सीमाहरूलाई पार गर्दै जो संसारमा एक छाप छोड्छन्। यिनीहरू यस्ता व्यक्तिहरू हुन्छन् जो अरू मानिसहरूले बनाएको मार्ग होइनन्, बरु कि उनीहरू आफ्नो खुदको एक अलग मार्ग बनाउनमा सक्षम हुन्छन् र बनाउँछन् पनि। यस्तै नै एक आर्किटेक्ट छ जो टेक्नोलोजिकल रेभोल्युसन, फिलेन्थ्रोपी र कमिटमेन्टको दोस्रो नाम हो बिल गेट्स। त साथीहरू, आज हामी कुरा गर्नेछौँ माइक्रोसफ्टको फाउन्डर बिल गेट्सको, जसले ग्यारेजबाट ग्लोबल स्टेटसम्मको बाटो एक्लै तय गर्यो र सफल पनि बने। बिल गेट्स एक यस्तो व्यक्ति हो जसको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। त सायद तपाईँहरूले उनको कयौँ स्पिच सुन्नुभएको होला, तर त्यसबाट हामीलाई त्यति मोटिभेसन भने मिल्ने गर्दैन, किनकि त्यो स्पिच अङ्ग्रेजी भाषामा हुने गर्छ। यो सिधा कुरा हो। त्यसैले यही समस्याको समाधान आज म लिएर आएको छु तपाईँहरू सामु। यानि कि आजको भिडियोमा बिल गेट्सको त्यो वर्ल्ड बेस्ट स्पिचलाई नेपाली भाषामा अनुवाद गर्नेछु। त ध्यान रहोस्, भिडियोमा शब्द भने सबै उनको नै हुनेछ, तर आवाज भने मेरो। सो भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला, किनकि भिडियोको अन्तिमसम्ममा तपाईँहरूको एक साधारण सोच पनि बिल गेट्सवाला सोचमा परिणत हुनेछ। त आउनुहोस्, बिना टाइम वेस्ट नगरी भिडियोलाई सुरु गरौँ। 5 चिजहरू जो म चाहन्थेँ कि यदि मलाई ग्रेजुएसनको समयमा भनेको भए, जसमा म सामेल भइनँ। त पहिलो कुरा यो हो कि तपाईँको जीवन एक नाटक हुँदै होइन। तपाईँ लगभग आफ्नो करियरको बारेमा सही निर्णय लिनको लागि सायद अहिले कैयौँ दबाब महसुस गर्दै हुनुहुन्छ होला, जसमा यस्तो महसुस पनि हुनसक्छ कि त्यो निर्णय स्थायी छ। तर यस्तो होइन। तपाईँ भोलि या अघिल्लो 10 वर्षसम्म जे गर्नुहुन्छ, यो जरुरी छैन कि तपाईँ सधैँ नै त्यही काम गर्नुहोस्। जब मैले स्कुल छोडेँ तब मैले सोचेँ कि जीवनभर नै म माइक्रोसफ्टमा काम गर्नेछु, जहाँ आज पनि सफ्टवेयरमा पार्ट टाइम जब गर्न मलाई एकदमै मनपर्छ। तर फिलेन्थ्रोपी भने मेरो फुल टाइम जब हो। मलाई हेल्थ, एजुकेसन र क्लाइमेट चेन्जेससँग जोडिएको कामहरूमा अरू व्यक्तिहरूसँग मिलेर काम गर्न र आफ्नो दिन बिताउनमा मौका मिल्ने गर्छ। आफ्नो मन बदल्नु या दोस्रो करियर बनाउन यो केवल ठिक मात्र होइन, बरु कि यो एक एकदमै राम्रो कुरा पनि हुनसक्छ। दोस्रो सल्लाह, म चाहन्छु कि आफ्नो ग्रेजुएसनको पढाइको दौरान म सुन्ने गर्थेँ कि you are never too smart to be a confuse. हेर्नुहोस्, मलाई लाग्छ कि जब मैले कलेज छोडेँ त मलाई ती सबै कुरा थाहा थियो जो मलाई जान्नु थियो, तर केही नयाँ सिक्नको लागि पहिलो कदम जो तपाईँलाई थाहा छ त्यसमाथि ध्यान केन्द्रित गर्नुको साटो जो तपाईँलाई थाहा छैन त्यसलाई अपनाउनुहोस्। आफ्नो करियरको कुनै मोडमा कुनै दिन तपाईँ सामु यस्तो समस्या पनि आउँछ जसलाई तपाईँ एक्लै सल्भ गर्न सक्नु हुँदैन। जब यस्तो हुन्छ तब हताश नहुनुहोस्, आराम र रिल्याक्स भएर कुल माइन्डले सोच्नुहोस् र त्यसलाई सल्भ गर्नेको कोसिस गर्नुहोस्। साथै ती व्यक्तिहरूलाई हेरेर अगाडि बढ्नुहोस् जसमा लाइफ एक्सपिरियन्स छ। मैले जे जे चिजहरू पनि हासिल गरेँ त्यसमा अरू व्यक्तिहरूबाट ज्ञान प्राप्त गर्नु पनि सामेल छ, जुन अधिकांशलाई थाहा छ। मानिसहरू आफ्नो मद्दत अवश्य चाहन्छन्, तर कुरा यो हो कि सोध्नलाई कहिले पनि डराउनु हुँदैन। हुनसक्छ कि तपाईँ सायद स्कुलमा लुजर हुनुहुन्थ्यो होला, कुनै ठुलो कुरा होइन, तर तपाईँले आफ्नो शेष जीवनलाई शिक्षकको रूपमा हेर्नुपर्छ। त मेरो तेस्रो सल्लाह यो हो कि तपाईँ यस्तो काम गर्नुहोस् र अगाडि बढ्नुहोस् जो महत्त्वपूर्ण समस्याहरूको समाधान गरोस्। हेर्नुहोस्, राम्रो कुरा यो हो कि तपाईँहरू यस्तो समयमा ग्रेजुएट हुँदै हुनुहुन्छ जहाँ कैयौँ महत्त्वपूर्ण समस्याहरूको हल जीवनमा गर्नुपर्छ। हर दिन नयाँ इन्डस्ट्री र कम्पनीहरू सुरु हुँदैछन् जो तपाईँलाई एक राम्रो जीवन जिउने र बदलाव ल्याउनको अनुमति दिने गर्छ। साथै विज्ञान र टेक्नोलोजीमा प्रगतिले ठुलो प्रभाव दियो, यानि कि पहिलेभन्दा कैयौँ सजिलो बनाइदियो। त जब तपाईँहरू आफ्नो दिन केही यस्तो गर्नमा बिताउनुहुन्छ जो एक ठुलो समस्याको समाधान गर्छ, त यो तपाईँलाई आफ्नो सर्वश्रेष्ठ काम गर्न ऊर्जा दिने गर्छ। यो तपाईँलाई अधिक रचनात्मक हुन मजबुर गर्ने गर्छ र यो तपाईँलाई आफ्नो जीवनको मजबुत उद्देश्यको एक भावना दिने गर्छ। त मेरो चौथो सल्लाह छ, फ्रेन्डसिपको शक्तिलाई कम नआँक्नुहोस्। जब म स्कुलमा थिएँ तब त्यहाँ म एक विद्यार्थीसँग साथी बनेको थिएँ जो बिल्कुल मेरो जसरी नै साइन्स फिक्सन नलेज र कम्प्युटर म्यागजिनमा इन्ट्रेस्टेड राख्ने गर्थ्यो। मलाई थाहा थिएन कि त्यो दोस्ती कति महत्त्वपूर्ण हुनेवाला छ। त मेरो साथीको नाम थियो पल एलन र हामी दुई मिलेर माइक्रोसफ्टको सुरुवात गर्यौँ। त्यसैले सधैँ नै याद राख्नुहोस्, जुन व्यक्तिहरूको साथमा तपाईँहरू उठबस गर्नुहुन्छ जसको साथ तपाईँहरू खेल्नुहुन्छ वा रमाइलो गर्नुहुन्छ। ती व्यक्तिहरू सिर्फ तपाईँको क्लासमेट मात्र होइन, बरु कि त्यो तपाईँको भविष्य कस्तो हुनेवाला छ त्यो पनि तय गर्ने गर्छ। त अब मेरो अन्तिम सल्लाह छ जसको म सबैभन्दा बढी उपयोग गर्ने गर्छु, जसलाई सिक्नमा मलाई धेरै समय लाग्यो, र त्यो यो हो कि यदि तपाईँ आफूले आफूलाई धेरै प्रेसर दिनु हुँदैन भने तपाईँ अल्छी हुनुहुँदैन। जब म तपाईँहरूको उमेरमा थिएँ तब म बिदाको दिनहरूमा विश्वास गर्ने थिएन र आफ्नो वरपरको मानिसहरूलाई एकदमै धेरै समयसम्म काम गर्नमा मजबुर गर्ने गर्थेँ। माइक्रोसफ्टको सुरुवाती दिनहरूमा म जुन अफिसमा काम गर्ने गर्थेँ त्यहाँको झ्यालबाट मैले पार्किङ एरिया राम्रोसँग देख्थेँ र म यो हेर्थेँ कि को चाहिँ छिटो अफिसबाट घरको लागि निक्लियो र को चाहिँ ढिलासम्म काम गर्नको लागि रोकियो। तर जब जब म म्याच्योर हुँदै गएँ, अझ विशेष रूपले जब म एक बुवा बने, मलाई महसुस भयो कि आफ्नो काम गर्नु र एक राम्रो खुसहाल जीवन जिउनु दुवै महत्त्वपूर्ण छ, जो सिक्नलाई मलाई धेरै समय लाग्यो। र त्योभन्दा पहिले अझ यो कुरालाई सम्झनुहोस् कि सफलताको खुसी मनाउन र असफलताबाट उभर्नको लागि आफ्नो सम्बन्धलाई सधैँ बलियो बनाउनको लागि समय निकाल्नुहोस्। यानि कि जब तपाईँलाई आवश्यक छ तब कामबाट ब्रेक लिनुहोस्। साथै आफ्नो आसपासको मानिसहरूलाई पनि जब आवश्यक हुन्छ तब आरामले काम गरिदिनुहोस्। र योभन्दा पहिले कि जब तपाईँ आफ्नो जीवनको अघिल्लो चरण सुरु गर्नुहुन्छ, एकछिन रोकिनुहोस् र केही फन गर्नुहोस्। या आजको दिन या यो सप्ताह या महिनाको अन्तिममा जब पनि तपाईँलाई लाग्छ कि मलाई यसको आवश्यक छ। म खुसी छु कि जस किसिमले तपाईँहरूले पनि डाइरेक्ट रुट लिनुभयो ग्रेजुएसनको। I really appreciate. आफ्नो तर्फबाट बस म यस कुरामा खुसी छु कि जहाँ क्रिम्सनले मलाई हार्वर्डको सबैभन्दा सफल ड्रप आउट व्यक्ति भने। मलाई लाग्छ कि यो कुराले मेरो आफ्नो क्लासको मान्यवर व्यक्ति बनाउँछ। हार्वर्ड मेरो लागि एक राम्रो अनुभव थियो। मेरो एकाडेमी जीवन खुब राम्रो थियो। म धेरै क्लासहरूमा बस्ने थिएन, जसको लागि मैले साइन अफ पनि गरेको थिएन। हार्वर्डसँग जोडेको मेरो सबसे ठुलो सम्झनाहरूमध्ये एक ठुलो यादगार समय 1 जनवरी 1975 को थियो, जब मैले कुरियर हाउसबाट अल बुक अफ न्युज म्यागजिनको एक कम्पनीलाई फोन गरेँ, जसले संसारको पहिलो कम्प्युटर बनाउन सुरु गरेको थियो। मैले उनीहरूलाई सफ्टवेयर बेच्नेको कुरा गरेँ। मलाई चिन्ता थियो कि सायद उनीहरूलाई महसुस भयो होला कि म एक छात्रावासमा बस्ने सिर्फ एक छात्र हो र मलाई लाग्थ्यो कि उनीहरू मेरो फोन तुरुन्त काट्नेछ। सिरियसली मलाई यही लागेको थियो। तर थाहा छ उनीहरूले मलाई के भन्यो? उनीहरूले भन्यो कि अहिले हामी तयार छैनौँ, एक महिनापछि हामीलाई भेट्न आउनुहोस्, जो राम्रो कुरा थियो, किनकि हामीले त अहिलेसम्म सफ्टवेयर लेखेको पनि थिएन। तब त्यस समयबाट मैले अतिरिक्त क्रेडिट परियोजनाहरूमा दिनरात काम गरेँ र पछि मेरो कलेजको शिक्षा समाप्त भयो र माइक्रोसफ्टको साथ एक उल्लेखनीय यात्रा सुरु भयो। र त्यस समयबाट मैले यस प्रोजेक्टमा दिनरात काम गर्न सुरु गरेँ अनि मैले आफ्नो कलेजको एजुकेसनलाई छोडेर माइक्रोसफ्टको साथ आफ्नो जीवनको यात्रा सुरु गरेँ। त साथीहरू, यो थियो बिल गेट्सको one of the best speech Nepali भाषामा। र यसबाट हामीलाई यो सिक मिल्छ कि एक्सक्युज यानि कि बहाना नामको कुनै पनि चिज हुने गर्दैन। अर्थात् यदि कुनै व्यक्तिलाई जीवनमा केही गर्नु छ भने ऊ आफ्नो स्कुलको समयमा पनि गर्न सक्छ। साथै हामीलाई यो सिक पनि मिल्छ कि हामी सधैँ नै धैर्यताको साथ काम गर्नुपर्ने हुन्छ। हामीलाई सफलता अवश्य मिल्नेछ, तर तब जब हामीभित्र धैर्यता हुन्छ। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। त आजलाई यति, हस्त, जय नेपाल।